म चाहिँ कुखुराको मासु बनाउन जाँदैछु है। पहिला हालेँ मैले मेथी, खडा मसला, त्यसको बादमा लसुन भुरा गरेको, त्यसको बादमा प्याज र तेजपत्ता, खोर्सानी हालेको हो। अब ब्राउन भयो। अब चाहिँ म हाल्दैछु मसला। यसमा जिरा, धनियाँको पाउडर, अन्त अलिकति मिट मसला छ, त्यहाँदेखि हल्दी छ। आफ्नो आफ्नो पकाउनेको तरिका हो। कसलाई कस्तो प्रकारले पकाएर खानु मन लाग्छ हो, म चाहिँ यस्तो बनाउँछु। पाक्दैछ। यहाँ अलिकति पानी हाल्छ, त्यो चाहिँ पल्टाउनु। हुन्छ। मासु धोएर रेडी छ हो। म चाहिँ बेसी पखेटा भएको अनि फिलाको मासु, थाइको मासु हो, त्यस्तो मनपर्छ, किनकि हड्डी हुन्छ नि त, त्यस्तै मात्रै मगाउँछु म। अब मसलाले पानी छोड्यो, तेल निस्किनु थाल्यो। म चाहिँ मासु हाल्दैछु। मैले चाहिँ यहाँ नुन हालेँ अनि काटिराखेको टमाटर हालेँ हो। तपाईँहरूले त अर्कै प्रकारले पकाउँछ होला, म चाहिँ अर्कै प्रकारले। अनि यहाँ मुलाको फुर्का चाहिँ हालेको हो। अनि मुला चाहिँ दुईवटा मात्रै थियो, त्यसमा दुईवटै फुर्का रहेछ हो। अब यहाँ टमाटर हालेँ, अहिले नुन हालेँ, मासु हालिसकेर हो। अनि अब चाहिँ म धनियाँ धोइरहेको छ हो, काटेर ठिक्कै पार्छु। अहिले चाहिँ म छोपिदिन्छु। गाइस, अब चाहिँ मेरो मासु पाकेको जस्तो छ हो। अहिले चाहिँ मैले अदुवा निकै छ तर कम्ती दिएको छैन, अनि धनियाँ पत्ता हाल्दैछु हो। हालेर चाहिँ मजाले चलाउने। मुला पनि पाक्यो हो, टाइम लाग्यो तर अलिक पकाउनुलाई। हेर्नु होला, मेरो मासु चाहिँ पाक्यो। कालो सस पनि हालेको हो, माथिबाट कालो सस हाल्दै धनियाँ पत्ता अनि अदुवा हालिदिएको हो। अब पानी सानी सबै सोसेर तेल निक्लिँदैछ। यसमा चाहिँ म हल्का गरम पानी हालिदिएको हो। एकछिन पकाएर चाहिँ निकालिदिने। अब चाहिँ मेरो मासु रेडी भएको। अलिकति ग्रेभी बनाइदिएको। लु गाइस, अब मेरो मासु कम्प्लिट भयो हो। 5 मिनट छोपेर चाहिँ बन्द गरिदिन्छु ग्यास।